हेलो गाइज, फाइनली हाम्रो यो भैरवाको बसाइ चाहिँ कम्प्लिट भयो होइन। बोधी रेडसन होटेलमा।
हेलो गाइज, नमस्ते सबैजनालाई। के छ तपाईँहरू सन्चै हुनुहुन्छ? मैले सन्चै छु। तपाईँहरूको सामने म उपस्थित भइसकेको छु घनश्याम बुढा मगर। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तेजसमा युट्युब च्यानल। फेरि पनि तपाईँहरूको सामने नयाँ भिडियो लिएर तपाईँहरूको सामने उपस्थित भइसकेको छु। हेर्दै जानुहोस् है त यस भिडियोलाई।
हेलो गाइज, हामी चाहिँ भैरवाको तालिममा चाहिँ आएको होइन। यहाँ तालिममा चाहिँ आउँदाखेरि यो बोधी रेडसन भन्नेमा चाहिँ हामी आइपुग्यो होइन। यहाँको रुम चाहिँ एकदम लग्जरी रुम रहेछन् होइन। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खतरा खतरा होइन। लक पनि तपाईँको अटोमेटिक क्या, सबै लकहरू अटोमेटिक होइन। हामीले चाबी घुमाउनु पर्ने ठाउँमा त्यहाँ घुमाउनु पर्ने। हेर्नुहोस् हाम्रो यो बाथरुम कस्तो देखिरहेछ होइन, बेसन भनौँ होइन, टोयलेट, यता नुहाउने ठाउँ, बाथिङ होइन। यस्तो दामी छ हेर्नुहोस्। हाम्रो बेड यस्तो दामी मिलाएर बनाइदिनु भएको छ। प्रत्येक दिन मिलाउन आउनुहुन्थ्यो होइन, तर के गर्ने हामी चाहिँ अब यस्तै गाउँघरतिरको बसाइले होइन। छाड छित्रियान छन् हेर्नुहुन्छ, सामान आफ्नो आफ्नो ठाउँमा छन् होइन। यस्तै हो, रमाइलो भयो बसाइ, जे होस् राम्रै भयो। अब चाहिँ यो लास्ट फर्किने बेलामा बनाएको भिडियो होइन। अब चाहिँ हामी यहाँदेखि फर्किँदैछौँ। यो झोला प्याक भइसकेको छ होइन। बसाइ जे होस् राम्रै भयो। एसी लागेको छ तपाईँको, देख्न सक्नुहुन्छ होइन। यो एसीले गर्दाखेरि चाहिँ बसाइ राम्रै भयो, ठिकै भयो। अब यहाँदेखि चाहिँ हामीहरू अब घरतिर जाँदैछौँ। अगाडिको चाहिँ आउन पाइएन, बनाउन पाइएन होइन। यो अगाडि चाहिँ त्यस्तै भयो, बनाउन पाइएन। यो पछि फर्किँदाखेरि चाहिँ भिडियो बनाएको होइन। कस्तो लाग्छ तपाईँहरू हेरिदिनु होला। यही हो हाम्रो भिडियो चाहिँ होइन। टिभीमा चाहिँ अब स्पेसल मान्छेको भिडियो चलिरहेछ होइन। हामी चाहिँ यहाँ चाहिँ यो भाटभटेनी आइपुगेको होइन। भाटभटेनी मार्केटमा यसो सपिङ गर्न आएको। जस भाटभटेनी पनि रमाइलो रहेछ, राम्रै रहेछ, ठुलै रहेछ। जस भाटभटेनी घुमेर चित्त बुझ्यो होइन। यहाँदेखि चाहिँ हामीहरू निस्किन्छौँ होइन। अब हामी चाहिँ निस्किने बेला भयो। हेर्नुहोस् लक लाग्यो होइन। यसरी चाहिँ यसको चाहिँ लक लाग्छ। झोला ल्याउने हतार भइसक्यो नि। फाइदा हुने एउटा झोला ल्याउनु हामीलाई फाइदा हुने भयो त्यस्तै हो। सामान दुई दुईवटा झोला।
छुटाउन पनि डर छ।
सब देखिनु बहिनी।
मेरो मोबाइल झोलामा राख्नु भयो नि।
यो कसको मोबाइल हो र? मेरो हो र?
मेरै हो।
हजुर, मेरो जस्तो लाग्छ र। हाम्रो तालिम प्राप्त हाम्रो सिस्टरहरू। पुरै युएसआइडी लेखेको छ, हजुरलाई फाइदा हुने भयो। खै देखाउनु देखाउनु झोला झोला।
खै त्यो सामान राखिहालौँ कि केलाई बोक्नु छ र हो?
बोधी रेडसन होटेलमा 5 दिनको बसाइ सफल भएर अब चाहिँ घरतिर लागिँदैछ होइन।
कति राम्रो झोला छ। एकछिन ल।
झोला चिटिक्कै परेको रहेछ, चिटिक्कै परेको रहेछ।
बाबु आऊ।
कस्तो रहेछ झोला, राम्रो रहेछ बाबु?
दामी।
त्यो अड्दैन कि खोल न माथि, माथि खोल क्या
यो
डन्डा, डन्डा अट्दैन क्या, भनेपछि बिचमा गराइदिनुहुन्छ त्यसलाई।
कहाँ समिता त लु।
हेलो गाइज, फाइनली हाम्रो यो भैरवाको बसाइ चाहिँ कम्प्लिट भयो होइन। अब चाहिँ हामी घरतिर लाग्दै।
यो अटोमा गए पनि हुन्थ्यो नि, हेर्नु के
ओ दाइ अदिन हामी चारजनासम्म सँगै लगेर जानु होला पर। हाँ चारजना लगेर जानु होला क्या, खालि जाने हो? हो अडिनु एकछिन। हेर्नुहोस् हामी अटो पनि आइसक्यो होइन, टक्क लाएर अटोसँग व्यवस्था हुँदैछ हाम्रो। यस्तो छ हेर्नुहोस् होटल रेडसनको होइन।
मोबाइल त राख्नु भएको छ नि भट्टा।
टोली के छ त हालखबर, कस्तो भयो त आजको बसाइ, आजसम्मको बसाइ?
ठिक छ, एकदम रमाइलो, एकदम रमाइलो।
हो सासुआमासँग पनि बसाइ भयो नि, अनि अरू कोसँग भयो अरे?
योसँग
कस्तो भयो बसाइ, राम्रै भयो?
राम्रो भयो। यहाँ छोराको हात
हो ल ठिक छ ल। ल गाइस अब जाँदैछु ल।
बाबु हाई।
अब माथितिर के गर्छ कुन्नी? अब माथितिर दाङतिर जाने पो कति समय लाग्ने हो?
र गाडी डाइरेक्टै पायो भने छिटो हुन्थ्यो भयो भन्ने कुरो। माथि फेरि वेटिङ गर्नुपर्छ होला। हुन त पाउनु त पाउँछ लगभग 7-8 बजीभन्दा।
के भन्ने गोठमै छोएर हैरान भयो।
भइरहेको गर्मी खाइयो होइन, एक हप्ता ल झन्डै एक हप्ता गर्मी खाइयो होइन।
यो एक हप्ता झन्डै सबभन्दा मेरो छोरालाई गाह्रो भयो होइन बाबु?
ल अब दाङ रोल्पातिरको हावा खानतिर अब जान लाग्यो होइन।
बाहिर बाहिर बाबु।
आमा आएर बस्यो एकदम सुनसान होइन। साथीहरू फाइनली हामी चाहिँ अब बसमा चढ्यौँ होइन। बसदेखि अब चाहिँ अब हामी भैरवादेखि बुटवल जान्छौँ, बुटवलदेखि फेरि अर्को गाडी ल्याउँछ है। अब चाहिँ हामी बसको सवारी छ। यो जति पनि बाटो देख्नुहुन्छ होइन, यो चाहिँ बुटवलदेखि भैरवाको बिचको लाइन हो। यो चाहिँ 4 लाइन रहेछ, बबाल रहेछ बाटो होइन, दामी मजा आयो, जे होस् राम्रो लाग्यो यो बाटो, एकदम बबाल रहेछ होइन। पब्लिक बसमा चढेको है, बबाल देखिँदो रहेछ पब्लिक बसमा अगाडि चढेर बनाएको भिडियो होइन। पछाडि टन्न मान्छेहरू छन्, तपाईँले अगाडि हेरिसक्नुभयो होइन, बबाल छ। जे होस् पब्लिक बसमा पनि रमाइलो हुँदो रहेछ चढ्न होइन, जे होस् राम्रै भयो यात्रा पब्लिक बसमा। फाइनली साथीहरू बुटवल बजार आइपुग्यो होइन। यो चाहिँ पूर्व पश्चिम राजमार्गको चोक हो है। ठ्याक्कै चोकको नाम चाहिँ याद भएन। यो क्रस गरेर हामी अगाडि जाँदैछौँ। अब बस पार्क एकछिन ओर्लेर फेरि बस चेन्ज गरेर अर्को बसमा जान्छौँ। यो चाहिँ हामी अर्को अब बुटवलदेखि दाङको लागि बस चढ्यौँ होइन। यहाँ चाहिँ गाना गाइने दाइहरू हुनुहुँदैछ, बबाल गाना गाउनु भएको छ, रमाइलो भयो।
त्यहाँनिर लुगा भइसक्यो हाम्रो यही बाबुले दिन्छ, हाम्रो सबैको त्यही हो।
नहल्लाऊ है, नहल्लाऊ।
हजुरको नाम
Thank you for watching my video. Like, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। Thank you so much.